चढाउँदै आजको यो हाम्रो कार्यक्रममा चाहिँ विशेष गरी यो अनौपचारिक, अघि नै कुरा गऱ्यौँ, अनौपचारिक जस्तो पनि अनि औपचारिक औपचारिक जस्तो पनि देखिने खालको कार्यक्रम यो अपजट खालको भएको छ। विशेष गरी अब हिजो मात्रै, हिजो है हाम्रो कुराकानी भयो, सागर र मधुराज केरुङ आउने भन्ने कुरा भएपछि त्यो त राम्रो कुरा हो। हुन त अघि हाम्रो अब सागरजीले धेरै कुराहरू खोलिहाल्नुभयो होइन, हाम्रो अब पुरानो चिनजान हो, मधुजीसँग चाहिँ अलिक कमी कमी नै हो, तर अब हामी अप्रत्यक्ष रूपमा चिनजानमा छौँ। त्यति मात्रै होइन, म सायद मिडिया सेक्टरमा भएर पनि होला प्राय धेरैलाई चिनिराखेको हुन्छु होइन। कति कुरा भन्दिनँ म सायद पर्दा पछाडि नै मलाई मजा लाग्छ कि अगाडि बस्न त्यति मजा लाग्दैन। र आज यो यस्तो राम्रो सौभाग्य मिल्यो कि उहाँहरूलाई यहाँ स्वागत गर्न पाउने अवसरमा फेरि हाम्रो अचानक हाम्रो हिजोदेखि हामी एउटा भेटघाटमा छौँ। हाम्रो पूर्व माननीय रापंश राष्ट्रिय पञ्चायत सदस्य, कतिले रापंश भनेको जस्तो अब पछिल्लो पुस्ताले त नसुने पनि होला होइन, राष्ट्रिय पञ्चायत सदस्य भइसक्नु भएको एउटा माननीय व्यक्तित्व शेरबहादुर इङ्नाम, जो महागुरुसँग पनि जोडिनुहुन्छ, महागुरु फाल्टुबन्दालाई भेट्नुहुने एउटा जिउँदो एउटा व्यक्तित्व पनि हो।
छैन नै हो।
उहाँ यहाँ बसिराख्नु भएको छ, अनपत्यारो। अब पछिल्लो समय अहिले यसो हेऱ्यो भने त केपी ओली यति साह्रो लिम्बूसँग किन रिसाउँछ हौ भन्दाखेरि खोज्दै जानुभयो भने फेरि उहाँकोमै टुङ्गिन्छ होइन। केपी ओलीलाई तल कम्मरमा बगायो भन्ने खालको, के अरे उहाँहरूलाई बगाएको कुराहरू छ नि त, उहाँहरू त्यहीँ टुङ्गिन्छ। तपाईँहरूले कुनै दिन मजाले गफ गर्न सक्नुहुन्छ। त्यस्तो व्यक्तित्व होइन, उहाँसँग हाम्रो पहिलेदेखि भेटघाट भइरहेछ, हिजोदेखि नै हामी बसिरहेको छौँ लगातार। संयोगले उहाँ पनि सँगै हुनुहुन्थ्यो क्या, यो कस्तो संयोग भइरहेछ नि। अनि मैले अस्ति सामाजिक सञ्जालमा हाम्रो मधुजीको हेरेँ कि मलाई अचम्म लाग्यो, होइन मजा लाग्यो। संस्कृत विश्वविद्यालयबाट त्यो पनि है, एउटा लिम्बूको छोरोले संस्कृत विश्वविद्यालयबाट गरेको विद्यावारिधि, रमाइलो कुरा हो नि त्यो त आफैमा। मलाई सबभन्दा मजाले छुएको चाहिँ त्यो हो क्या विषय। अब त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी त्यो छँदैछ, अरू छँदैछ, र संस्कृत विश्वविद्यालय जहाँ चाहिँ पढ्न जाँदाखेरि वाल्मिकीमा पढ्यो भने पैसा पाइन्छ कि, मसँग पढ्ने विद्यार्थीहरू वाल्मिकीबाट पैसा लिन्थ्यो अनि हामीसँग पढ्थ्यो कि, यता हामी सँगसँगै साथीहरू थियो, किनभने उता पैसा पाइन्छ। त्यस्तो ठाउँमा गएर उहाँले होइन आफ्नो बारेमा अघि भन्नुभयो नि, एउटा हराइसकेको कुरालाई उजागर गर्नका लागि एउटा दुःख गर्नुभएको छ र विद्यावारिधि गर्नुभयो। यो त संसारमै नौलो हो नि यो त। अनि त्यो विश्वविद्यालयको लागि त त्यसै नयाँ कुरा त हुने नै भयो। र त्यो त्यतिखेर मैले सामाजिक सञ्जालमा पढिरहँदाखेरि मलाई एकदम गर्व लागेको थियो। मैले उहाँलाई हुन त त्योभन्दा अगाडि अन्य अर्थ नलागोस्, हाम्रो सागरजीको भाइको रूपमा नै चिनिराखेको थिएँ। एउटा सौभाग्यले अस्ति हामी लब्रेमा सँगै उहाँ कार्यपत्र प्रस्तुत गर्ने, म टिप्पणीकारमा परेँ, बाध्यता थियो मेरोले, टिप्पणीकारले त अलिक कडाइ बोल्नुपर्छ, कडा बोल्नेमा म परेको थिएँ। ए उहाँ पनि टिप्पणीकारै हुनुहुन्थ्यो, तर उहाँ फेरि हिँडिहाल्नुभयो। हामी दुईजना टिप्पणीकारमा परेका थियौँ त्यतिखेर मात्रै हो हाम्रो, त्यसपछि आज भेट भयो। तर त्यो उहाँको त्यो जुन फेसबुकमा देखिएको समाचार एकदम सुखद रह्यो र मैले मनमा नै धेरै कुरा गुनिसकेको थिएँ। किनभने यो एकाडेमी अथवा किराँत सामी यम्बुग्याङ किराँत प्रज्ञा प्रतिष्ठान होइन चाहिँ के हो भन्दाखेरि विशेष गरी गुरुआमाको जुन सोच छ त्यो सोचलाई पुरा गर्नका लागि यो एउटा गठन भएको, उहाँहरू नै यसमा सर्वोच्च स्थानमा विराजमान हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ विभिन्न कस्तो कस्तो व्यक्तिहरू ठिक हुन सक्छ भन्ने हामी भित्रदेखि हेरिराखेको हुन्छौँ क्या। मैले अघि नै भने नि कति कुरा हामी भन्दैनौँ होइन, त हेरिराखेको थिएँ, तर संयोगले ठ्याक्कै आउनुभयो। अब यो त कति सजिलो भयो, अब सागरजीले जिम्मा दिँदै हुनुहुन्छ होला भाइलाई भनेर होइन। अब मधुजीले आफै म छु है, अब उहाँले सिधै नभने पनि मैले यो विषयमा विद्वता हासिल गरेको छु, यो एकाडेमीले मलाई प्रयोग गर्न सक्यो भने, मेरो विद्वतालाई प्रयोग गर्न सक्यो भने त्यो सायद राम्रै हुन्छ होला भन्ने जुन तरिकाले उहाँले प्रस्तुत गर्नुभयो, त्योभन्दा हामीलाई खुसीको खबर के हुनसक्छ त। जब कि अघि हाम्रो सागरजीले भन्नुभएको कुराहरू चाहिँ एउटा त्यो धार्मिक कुराहरूमा चाहिँ मलाई पहिला नै लाग्नु त लागेको थियो, तर मैले भन्न अलिक अप्ठ्यारो थियो, मैले पनि भनिनँ होइन केही कुराहरू। उहाँलाई मैले फोन।
गरिनँ कि किराँत धर्ममा एउटा नियम यस्तो छ, विधि यस्तो छ, यसरी आउनुपर्छ भनेर मैले भनिनँ होइन। कुमारजीहरूसँग उहाँहरू लामो हिँड्नुभयो, कुमारजी आफै कुमार अब भाइ पनि मेरो होइन, त्यो अब यहाँको केन्द्रीय सदस्य, किराँत धर्म साहित्य सङ्घको केन्द्रीय सदस्य भइसकेको व्यक्ति होइन। अब सागरजी त्यसमा लागिरहेको। तर मलाई त्यो खलङ्गाटार ठ्याक्कै कार्यक्रम हुनुभन्दा अगाडि ग्रुपै पसेकोमा यसो फोटो हेरेँ, अनि त्यो पस्नुभन्दा अगाडि नै खबर मेरोमा आइसकेको थियो। अब अघि नै भने नि म मिडिया पर्सन भएकोले गर्दा अगाडि नै खबर आउँछ। खबर आउँदाखेरि फेरि एकदमै खुसी लाग्यो। तर मैले हाम्रो सागरजीलाई मैले भनिनँ होला सायद त्यो कुरा होइन, किन मैले अघि भने मैले त्यो भनिहाल्दिनँ, तर मैले हेरिसकेको थिएँ। अनि पछि मलाई त्यो ठाउँ हेर्न मन परेको थियो। त्यो ठाउँमा साँच्चै नै कस्तो ठाउँ रहेछ त, उहाँहरू कस्तो ठाउँबाट चाहिँ आउनुभएको त। कमलको फुल त हिलोमै फुल्छ नि त होइन, नभन्दै त्यस्तै रहेछ क्या। म गएँ, अहिलेको अवस्थामा पनि गाह्रो छ क्या त्यहाँ। उहाँले अघि भन्नुभएको जस्तो मैले भोगेको छु, देखेको छु, म त्यहाँ बसेको छु नि त। अस्ति त्यो महागुरुको खोज अनुसन्धान गर्ने क्रममा गएको छु क्या। अहिले पनि उहाँले अघि भन्नुभयो जस्तै त्यो सामान्य हो त्यो शब्द बोल्नुहरू होइन। म मेरो लागि चाहिँ एकदम अप्ठ्यारो क्या, कानलाई नै साङसाङ सेसे गरिराख्नु पर्ने रहेछ होइन। अनि त्यो बाहिर बेलुका भएपछि त्यो लत्ताले हान्दै के अरे त्यो साइनबोर्डहरू हान्दै हिँड्नु त सामान्य रहेछ क्या। त्यो महागुरुसँग किन रिस उठेको, रिस उठेको, त्यो मूर्तिसँग पनि रिस उठ्दो रहेछ क्या। अचम्म लाग्यो मलाई, त्यहाँ हेरेँ मैले रहेछ भन्ने होइन। भनेपछि त्यस्तो त्यो त अलिक माथिको ठाउँ भयो, अलिक अझै गाउँहरू त्यस्तै छ। भनेपछि त्यस्तो ठाउँबाट उहाँले अघि नै दुखेसो गर्नुभयो नि, एउटा जुन आफ्नो साँच्चै नै भावना पोख्नुभयो नि, त्यो हो नै क्या वास्तवमा। त्यस्तो ठाउँबाट उहाँहरू उठ्नुभयो। आज उहाँहरूलाई नेपालदेखि मात्र के र संसारले चिन्ने भइसक्नुभयो नि। अघि भन्नुभयो भने कतिवटा देश घुमिसक्नुभयो होइन। अब त्यो अवस्थामा आइसकेको व्यक्तिहरूलाई हामीले युज गर्नु थाल्छ। तर उहाँले आफ्नो भाइको बारेमा मात्रै भन्नुभयो, तर म त धेरै कुरा छ। चलचित्र, उहाँ चलचित्रको अध्यक्ष हुनुहुन्छ नेपाल लिम्बू विद्यार्थी लिम्बू चलचित्रको, त्यो त्यतापट्टि उहाँले म पनि छु चाहिँ भन्नुभएको थिएन क्या, तर हामीले हेरिराखेको छौँ। किनभने म त सिनेमाटोग्राफी पनि पढेको हो नि त, यहाँलाई थाहा छँदैछ होइन। मेरो पढाइ भनेको सिनेमाटोग्राफी पनि हो, चलचित्रसँग सम्बन्धित हो होइन। किन त्यसले गर्दाखेरि चलचित्रले के के दिनुपर्छ, चलचित्रमा हाम्रो कुरा कसरी पस्नुपर्छ भन्ने कुरा त छ नि त। उहाँसँग फाल्टै हाम्रो त्यो बारेमा अझै गफ गर्ने बाँकी छ क्या। हामी अहिलेसम्म राजनीतिको कुरा मात्रै गर्दैछौँ, अस्तित्वको कुरा मात्रै गर्दैछौँ, पहिचानको कुरा मात्रै गर्दैछौँ होइन। अझ अब चलचित्रको कुरा छ, यतापट्टि हाम्रो के अरे फोल्कलोरको कुराहरू छ होइन। त्यो हाम्रो मधुजीसँगको कुराहरू चाहिँ मधुजीसँगको एक पार्टको छ, त्योसँग चाहिँ मेरो अर्को पार्ट पनि छ क्या। त्यो पार्टको मैले विशेष गरी भुटानकोहरूसँग कुरा गरिरहेको छु, लगायत विश्व अर्को विदेशकाहरूसँग पनि, न्युजिल्यान्डकोहरूसँग पनि कुरा गरिरहेको छु मैले। त्यो चाहिँ भनेको स्टाफ नोटेसनको, किनभने मेरो चाहिँ फिल्ड म्युजिक पनि भयो, म्युजिकको होइन, म चाहिँ वेस्टर्न म्युजिकको लाइनको हो। त्यसले गर्दाखेरि के हो भने त्यो तपाईँले जुन भन्नु जस्तै त्यो जुन चाहिँ एक विभिन्न विधाहरू छ नि, त्यो जस्तै अहिलेको त्यो पालामको भयो, हात पारेको भयो, ख्यालीको भयो, त्यो चाहिँ के हो भन्दाखेरि त्यो त तपाईँको शब्दमा आयो, तर त्यो ट्युन हरायो नि हाम्रो। शब्द बचाइन्छ होला तर ट्युन बचाइँदैन नि। अनि ट्युन के हुन्छ भने एक ठाउँमा तपाईँले भन्नुभयो तपाईँसँग रहन्छ, तर अर्को व्यक्तिलाई तपाईँले भन्नुभयो भने त्यसले अलिकति तोडमोड गर्छ क्या। त्यसलाई सधैँ बचाइराख्नुलाई केले बचाउँछ भन्दाखेरि स्टाफ नोटेसनले मात्रै बचाउँछ। किनभने कुनै समय म चर्चमा गएर पढाउँथेँ क्या म्युजिक। उनीहरूको त के हुँदो रहेछ भने, किनभने मेरो त काठमाडौँमा म्युजिक इन्स्टिट्युट खोलेर बसेको थिएँ हामी। त्यसपछि अनि बाध्यता हुन्थ्यो। अनि त्यो बाइबलमा चाहिँ के हुँदो रहेछ भने पुरै नोटेसनमा हुने, अनि त्यसपछि त्यो अनुसार पढाउनु पर्ने। त्यो त विश्वभरि एउटै भयो नि, हराएन नि होइन। अब हाम्रो पनि त्यसरी हराउँदैन क्या वास्तवमा, त्यो कुरा भइराखेको छ। त्यो भएर मैले यहाँभित्र पनि खोजिराखेको छु, हाम्रो मुन्दुमभित्र पनि लयहरू खोजिरहेको छु। जस्तै भविष्यमा कुरा भइरहेछ, मुन्दुमभित्र कति राम्रो राम्रो लयहरू छ नि त होइन। त्यो भनेको चाहिँ हामीले बिस्तारै चिनेन, अनि हामी खालि अघि अघि भने जस्तै खालि हामी अर्काको कुरालाई चाहिँ लिँदै गएर हराउँदै गएको छ। मैले साक्थिमिङकोसँग पनि त्यो कुरा गरेको छु। र बिस्तारै यो धेरै कुरा छ, यो जति गरे पनि यो हरेक कुराहरू एकदम भास्ट हुन्छ। म त्यति गहिरो गइनँ, त्यो बाहिर बाहिर मात्रै मैले भनेको। यो कुराहरूलाई हामीले उजागर गर्नको लागि यो एकाडेमी जुन छ यसैबाट हो होइन। यो एकाडेमी भनेर त्यही भएर राखेको, किनभने अब सङ्घबाट म सङ्घमा लामो समय काम गरेँ, तपाईँलाई थाहा छँदैछ। मैले अब किराँत मिडिया लामो समय चलाएँ, तर के हुँदो रहेछ भने त्यो चाहिँ त्यति सहज हुँदैन रहेछ क्या, सङ्घबाट मागेनाबाट त्यति सहज हुँदैन। यो यसको लागि फाल्टै एउटा त्यस्तो ठाउँ चाहिन्छ जसले चाहिँ त्यसलाई बौद्धिक क्षेत्रलाई मात्रै गर्ने लिएर जान्छ भन्ने कुराहरू हो। त्यो क्षेत्रमा चाहिँ हाम्रो काम सुरु भएको छ।
र अलिअलि हामीले गरिराखेका छौँ। अब भित्र धेरै कठिनाइहरू छ, त्यो हामी बिस्तारै कुराहरू गर्छौँ। तर हाम्रो सोच छ होइन, कन्सेप्ट हामीले बनाएका छौँ। त्यो कन्सेप्टमा हामीले धेरै व्यक्तिलाई जोड्न खोजिरहेको छौँ। अहिले विशेष गरी हाम्रो लिम्बूहरू मात्रै होइन, यहाँ लिम्बूको धेरै कुराहरू आयो, लिम्बूहरू मात्रै होइन, किराँत सबैलाई, किराँत सभ्यतासँग सम्बन्ध जोडिने सबैलाई हामीले जोड्दै लगेका छौँ। एकैचोटि धर्म भन्यो भने त सबै धर्मले मात्रै जोड्दैन होइन। यद्यपि गुरुले के अरे किराँती एउटै सूत्र धर्म बाँधिनुपर्छ भन्नु भए पनि के हुन्छ भने त्यो अलिक परतिर हो कि अलिक टाइम लाग्छ कि। अघि हाम्रो सागरजीले भन्नुभएको थियो, सागरजीलाई पनि कति टाइम लाग्यो नि त होइन, हो त्यस्तो टाइम लाग्छ। मान्छेलाई इच्छा हुन्छ तर के हुन्छ ठ्याक्कै जोडिन सक्दैन। किनभने म उता हाम्रो काठमाडौँमा डिक बान्तावासँग काम गरिरहेको छु। डिक बान्तावा राम्रो चिन्नुहुन्छ होइन, हामी प्रत्येक दिन जस्तो भेट भइरहेको हुन्छौँ, काम गरिरहेको हुन्छौँ। हाम्रो चन्द्र हतुवालीसँग काम गरिरहेको छौँ होइन। चन्द्र हतुवाली अब उता बान्तावाको पुरा प्रखर होइन, फेरि उसले के अरे त्यो उसको तिन चुलाको कुरा गरेर नि फेरि सत्याङमाको विरोध हानेर लेखिदिरहेको हुन्छ। गाह्रो छ नि। त्यसले गर्दाखेरि यस्तो धेरै कुराहरू छन्। हामीले यो कुरा सबैलाई चिर्दै बिस्तारै गुरुको विचारहरूलाई, महागुरुको विचारलाई कसरी हामी फ्लरिस गर्ने भन्ने तरिकाले लागिराखेका छौँ होइन। त्यसमा अब यस्तो दिग्गज व्यक्तिहरू आउनु भएको छ, एकदम खुसी लाग्यो मलाई। हामी बिस्तारै यस्तो यो बारेमा हरेक कुरामा डिटेलमा अलिक भित्री जान्छौँ होइन मधुजी। अनि सागरजीसँग पनि, सागरजीसँग विशेष गरी मैले चलचित्र बारेमा एकदमै धेरै कुराहरू आशा गरेको छु, त्यो बाँकी नै छ। सर्ट मुभीहरूको बारेमा, त्यसपछि फिचर फिल्महरूको बारेमा धेरै कुरा उहाँ लागि पनि राख्नु भएको छ होइन। म्युजिक भिडियोहरूमा हाम्रो कुराहरू कसरी छिराउने, खालि हामी अर्काको मात्र लेपन गरेर हिँड्ने कि नहिँड्ने होइन। हलिउड मुभीले चाहिँ हलिउडले अरूको लिने होइन, त्यसपछि यिनी हिन्दीले फेरि हलिउडको लिने, अनि नेपालले हिन्दीको लिने, त्यो क्रम कहिलेसम्म चल्ने होइन। त्योबाट मुक्त भएर हामी आफ्नै तरिकाले हाम्रो मौलिक धेरै छ नि त होइन, त्यो कुराहरूलाई चाहिँ लानुपर्छ भन्ने कुराहरू छ। र उहाँहरू हाम्रै हो के, हाम्रै मान्छे हो। तर के हो भने उहाँहरू चाहिँ यहाँ आउनुभएको अवसरमा चाहिँ ल है आज चाहिँ औपचारिक रूपमा एउटा यसो यामसेफुङ, अघि उहाँहरूलाई नाम पनि अचम्म लागेको छ, गुरुले जुराउनु भएको नाम हो यो। गुरु थोरै 2 वर्ष जति भयो क्या काठमाडौँ आउनु भएको थियो। अनि भेट्ने बित्तिकै मलाई के भन्नुभयो भने, नवीन मैले एउटा नयाँ नाम जुराएको छु नि भन्नुभयो। के हो गुरु भने मलाई पनि खसखस लाग्यो। यसलाई मैले यामसेफुङ भनेको छु भन्नुभयो क्या। हामी त खालि खदा खदा भन्थ्यौँ है। अनि त्यो भनेको त अनि के हो भने चाहिँ गुरुले जोडाउनु भयो, याम भनेको शरीर, से भनेको से से साङसाङ भन्छ नि पवित्र, अनि फुङ भनेको फुल, शरीरलाई पवित्र बनाउने फुल। कस्तो सजिलो क्या। अनि हो यसरी टुक्राएपछि मैले पनि बुझेँ, म पनि किनभने बढी अलिक लिम्बू, आफू लिम्बू भए पनि लिम्बू भाषाभन्दा बढी नेपालीमा सहज लाग्ने मलाई होइन, त्यस्तो भयो क्या। त्यसले गर्दाखेरि आज यामसेफुङले उहाँहरूलाई होइन स्वागत गर्न पायौँ। त्यो सँगसँगै फेरि कस्तो राम्रो अवसर परेछ कि यता फेरि हाम्रो सदस्य के अरे यहीँ के अरे यम्बुगेनको सदस्य सेल्मा सामजिरी पनि अब धेरैलाई थाहा नहुने गरी होइन, धेरैलाई थाहा नहुने गरी काठमाडौँबाट ठ्याक्कै आज आइपुग्नु भएको। तर मलाई चाहिँ थाहा थियो, मैले भने नि अघि, मलाई चाहिँ खै कसरी थाहा हुन्छ हौ, मैले अघि नै भने कति खर्च लाग्यो त्यहाँ भनेर मैले त्यसो जिस्काएँ होइन। त्यसपछि खै कालो टोपी ल्याइएन भन्ने मैले जिस्काएँ होइन। अब किनभने भाइहरू पहिलेदेखि अब सँगै हिँडेको होइन, लामो हामी यात्रा बनिसक्यौँ। अब स्नातकोत्तर पास गर्नु ठुलो कुरो होइन होइन, किनभने हामीले उहिले पास गरिसक्यौँ, अब बाध्यता थियो, अब कहीँ रहरमा गरियो, के के गरी गरिएन। तर के अरे लामो समय छोडेर पनि होइन गर्नुपर्छ गर्नु चाहिँ ठुलो कुरा हो क्या। र हाम्रो मान्छेले अघि हो त्यो कुरा उठेको त्यो सही हो क्या। यो चाहिँ एउटा के हुन्छ, यसले चाहिँ उदाहरणीय हुन्छ। हाम्रो रबिनजी, रबिन है, रबिन त रेगुलर होला होइन, रेगुलर हो, रेगुलरलाई त त्यो ठिकै हो। तर छोडेर चाहिँ सकभर मान्छेहरूले आँट गर्दैन के। अनि अलिकति भयो कि ए म त बुढो भइसक्यो, बुढाबुढी भइयो, अब त छोराछोरी यताउता भ्याइँदैन हो, सकिँदैन हो भन्ने हुन्छ। त्यस्तो होइन, गरिराख्नुपर्छ, शिक्षा हासिल गरिराख्नुपर्छ। कुन विषयमा गर्यो भन्नेसँग मतलब होइन क्या, कति गर्यो, कुन लेभल चाहिँ सक्यो, त्यो चाहिँ ठुलो हुन्छ, पछि महत्त्व हुन्छ। अब हाम्रो सौभाग्यले मधुजीले राम्रो विषयमा डक्टरेट गर्नुभयो, पिएचडी के अरे विद्यावारिधि गर्नुभयो। तर यहाँ त धेरै त उयो अघि भने जस्तै होइन, त्यो के अरे नाकभित्रको रौँ के अरे नाथ के हो नाथे भन्छ के अरे होइन, त्यसको बारे मात्रै पनि गरेको भने जस्तै त्यो आलुको एउटा किराको बारे मात्रै पनि गरिराखेको हुन्छन्। त्यसले गर्दाखेरि मुख्य कुरो चाहिँ के हुन्छ भने कति गर्यो भन्ने कुरो हो। त्यसको लागि चाहिँ अब उहाँहरूलाई पनि आज ठ्याक्कै गर्नु पाउँदा चाहिँ राम्रो एउटा अवसर जुऱ्यो क्या। मलाई नि खुसी लाग्यो होइन, उहाँहरूलाई पनि अनएक्सपेक्टेड भयो कि जस्तो लाग्छ। अब हाम्रो अब यता फेरि नालीफुमाको त अब के अरे रोटी रोटी मात्रै चिनेको है, नाम त अर्कै अघि जस्तो चाङखरेङ हुनुपर्थ्यो है नाम त। तर जे होस् अब यहाँहरूलाई थाहा छँदैछ होला ती नालीफुमाको कन्सेप्ट डिजाइनर को थियो भन्ने कुरो होइन। जति बेला मैले यो कन्सेप्ट बनाइराखेको थिएँ, तर कतिलाई त थाहा पनि छैन होला है, जसरी यो अफिस कसको भनेर थाहा छैन नि, त्यस्तो नि हुनसक्छ। नालीफुमा हुनुपर्छ भनेर कन्सेप्ट जतिखेर मैले बनाइराखेको थिएँ नि, त्यतिखेर स्थिति कस्तो थियो भन्ने कुरो हामीले अहिले हाम्रो कल्पनाभन्दा पनि बाहिरको कुरा हो के, किनभने हामीले सबै घरबार त्यागेर यहाँ बसेको थियौँ सङ्कटकालमा। त्यसरी यहाँ बचाएको नि, गुरु गुरुआमालाई त्यसरी बचाएको, यो धर्मलाई बचाएको हामीले। मैले कमराङ चलाएको, त्यस्तो अवस्थामा कमराङ चलाइयो, नालीफुमा बनाइयो होइन। त्यसपछि ओहो होइन कमराङहरू अब ल्याउनु पऱ्यो, नालीफुमा चाहियो। त्यसपछि नालीफुमालाई गरेपछि फेरि अब त्यो कमराङहरूलाई गर्नुलाई फेरि ट्रेनिङ सेनिङ दिनु पऱ्यो, के अरे भूपू सैनिक चाहियो। त्यसै बनिएको होइन नि, त्यो लामो कथा पो छ त यो त, हामीले बोलेकै छैनौँ अझै। एक दिन बोल्ने दिन बिस्तारै आउँछ होला, किनभने कति कुराहरू हामीले त्यत्तिकै राखिरहेका छौँ। अब एक दिन हामी लेख्दै जान्छौँ, बोल्दै जान्छौँ, यो सबै कुरा क्लियर निस्किन्छ क्या। नत्र भने त के हुन्छ भने ए नालीफुमा त मैले बनाएको भन्ला, एउटाले कोनि के गर्ला, सेवा सेवाको हामीले गरेको भन्ला, हो त्यस्तो हुँदै आउँछ नि त। त्यस्तो होइन होइन। यहाँ किराँत सामूहिक एकेडेमी भन्ने थियो, त्यो कस्तो अवस्थामा बनाइएको थियो, धेरै कुराहरू छ क्या यहाँभित्र हामीले गर्न नखोजेको होइन। किनभने 55 सालदेखि होइन, 2055 साल म जति बेला म पनि एउटा एकदमै युवा थिएँ क्या, केही जोस थियो क्या, जाँगर थियो क्या, त्यतिखेरदेखि नै म काठमाडौँको सबै कुरा त्यो सुख सयल ऐस आराम छोडेर यहाँ आएको हो नि त, केही गर्नुपर्छ भनेर। जस्तै तपाईँहरूको कतिको यहाँ उमेर छ होइन, त्यसले गर्दाखेरि त्यो के अरे काठमाडौँको केन्द्रीय पत्रकारिता छोडेर एकैचोटि यहाँ आएर यो सबै कामहरूलाई जस्तै सांस्कृतिकको कुराहरू, सांस्कृतिक अब कसरी उठाएर ल्याइयो होइन, सांस्कृतिक समितिको अहिले यहाँ हुनुहुन्न, त्यो भयो, नालीफुमाको कुराहरू छ, धेरै कुराहरू छ क्या, त्यो कमराङको कुराहरू छ, त्यो कसरी बनाइयो भन्ने कुराहरू। जस्तै अघि यहाँ युवाहरूले अलि विरक्तिको भावनाहरू सोचे, त्यो त उहिले आजभन्दा 22 वर्ष अगाडि सोचेको मैले कुरा हो यो। गुरुको स्वास्थ्य अहिले खराब भएको छ होइन, गुरु अप्ठ्यारो स्थितिमा हुन्छ, गुरुग्राम अप्ठ्यारो स्थितिमा। यो आजभन्दा 22 वर्ष, कति 22 वर्ष भयो कर्ण त्यतिखेर कमान्डर हो यहाँ। मैले 22 वर्ष अगाडि यहाँ बनाएको नियम थियो त्यतिखेर। त्यसले गर्दाखेरि यो आजको मात्रै होइन क्या, हामी त यो करिब करिब जिन्दगी नै यहाँ बितिराखेको छ होइन। तर के छ भने हामी निरन्तर लागिरहेको छौँ, 23 वर्ष लाग्यो भने तर केही हुन्छ।
23 लाग्यो।
तर अहिले पछिल्लो समय चाहिँ के हो भने विशेष गरी म अन्य क्षेत्रमा भन्दा पनि अब चाहिँ यसो होइन, किराँत धर्मलाई बचाउनु छ भने किराँत धर्मलाई अब पछिसम्म होइन सयौँ वर्षसम्म हामीले बचाइराख्नुपर्छ, जीवन्त राखिराख्नुपर्छ भने यसलाई सिस्टमेटिक रूपमा लानुपर्छ भने दस्तावेज चाहिन्छ। हामीसँग दस्तावेजै छैन। एकदम दुःखको कुरा हो नि यो, धेरै मान्छेले यो बुझ्दै बुझ्दैन, हामीले कतिलाई भन्न खोज्छौँ यो बुझ्दैन क्या। यहाँ त के हो भने होइन रोड चाहिन्छ, बिल्डिङ चाहिन्छ, माङ्गिम चाहिन्छ, भक्तशाला चाहिन्छ, त्यसो होइन नि। त्यो त भूकम्प आयो भने भत्किन सक्छ, हावाहुन्डरीले उडाइदिन सक्छ, आगो लाग्यो भने जल्न सक्छ, तर विचार त जल्दैन नि। माओ सेतुङ नेपाल आएको थियो कहिले? तर माओवादीको जनयुद्ध त भएर त्यत्रो 17,000 मान्छे मरेको होइन। त्यसले गर्दाखेरि त्यस्तो विचार हामीले बनाउन सकेको छैनौँ क्या। त्यो बनाउनलाई दस्तावेज चाहिन्छ। हामीले एउटा ढिलै भए पनि यो एउटा कोसिस गरिएको छ, अब हामी लाग्छौँ होइन। त्यसले गर्दाखेरि अब यो जस्तै हाम्रो मुन्दुमहरू, सामाजिक मुन्दुमहरू अहिले विभिन्न भाषामा मान्छेले चाहिराखेको छ नि त। के भन्नु खोजेको छौ त्यहाँ तिमीहरूको छ नि त रहेछ, तर के लेखेको छ भन्छ, अब के छ के छ नि होइन। त्यसले गर्दाखेरि त्यसलाई विभिन्न भाषामा ट्रान्सक्राइब भर्सनमा लाने, भावानुवाद गरेर लाने, किनभने अनुवाद त ठ्याक्कै हुँदैन होइन। हो त्यस्तो कुराहरू लगायत हामी त्यसमा लागेको छौँ। अनि जस्तै अब महागुरुको जीवनीको लागि लागिरहेको छौँ, गौतम गुरुको लागिरहेको छौँ। जस्तै महागुरुको जीवनीको कुरा पनि आयो। अब हामीले गर्दाखेरि कम्तीमा संस्थागत गर्ने भनेर लागेको हो। व्यक्तिगत त अब धेरैले गरिराखेको छ, तर संस्थागत भोलि संस्थाले नै त्यसको ओनरसिप लिन सक्नु पऱ्यो नि त होइन। त्यो भयो। त्यो भएर अनि अर्को कुरा के हो भने कसैलाई पनि गुनासो नरहोस्। महागुरु मेरो गाउँमा आउनु भएको थियो, हाम्रो गाउँमा खै खोज्दै अनुसन्धान गर्न आउनु भएन, म मेरो फलाना फलानालाई भेट्नु भएको थियो, त्यो सोध्नु भएन भने कसैलाई गुनासो नरहोस् भने हामी सबै ठाउँमा बरु टाइम लाएर पनि गयौँ। त्यो भएर यो याङनाम पनि हामी गएको हो होइन, सबै ठाउँमा त्यसरी गएको। अब जस्तै भुटानै म 25-26 दिन बसेर आएँ होइन, हाम्रो कर्नरमा गएको थियौँ।
अब हाम्रो के अरे उता बर्मा जानु बाँकी छ। अब त्यसपछि हाम्रो करिब करिब हामी अब बिट मार्दैछौँ, यो वर्षभित्रमा बिट मारिसक्छौँ। त्यसपछि ठ्याक्कै 2-3 महिनामा लेखियो भने सकिन्छ। त्यही भनिरहेको छु होइन। करिब करिब लेख्ने कामहरू पनि भइरहेको छ, तर अब त्यसलाई फाइनलाइज गर्ने काम कसरी गर्ने भन्ने हो। अब वर्तमान गुरु गुरुआमाको चाहिँ अब उहाँसँगै केही कुराहरू भइरहेको छ र अन्य विभिन्न चेला गुलाहरूको हामीले लिएको लिएछौँ। यहाँ हेर्दा चाहिँ त्यतिकै बसेको छ जस्तो लाग्छ होला। जस्तै यो अफिस चाहिँ कस्तो हो भने मान्छेलाई अघि मैले यहाँ भाइहरूलाई जिस्काएँ, यो चाहिँ आफ्नो भावना पोख्ने ठाउँ हो, अब के अरे पीडा पोख्ने ठाउँ हो भन्नु कारण के हो भने मनमा लागेको कुराहरू आउँछन्, त्यसपछि एउटा चौतारी त चाहियो नि होइन। मनमा कति धेरै उकुस मुकुस हुन्छ, चौतारी त चाहियो नि। हो त्यस्तो चौतारी हो क्या यहाँ। यहाँ चाहिँ गोप्य हुन्छ, यो ढोकादेखि बाहिर जाँदैन। जस्तै मैले सुन्छु, मैले यति धेरैको गोप्य कुरा सुनेको हुन्छु नि, तर म भन्दिनँ। अघि जस्तै यहाँ चोकमागुको कुराहरू आयो नि, चोकमागुको मलाई यति राम्रो थाहा छ, तुम्बाकोलाई सायद तुम्बाको बारेमा थाहा छैन होला कि मैले त्यति राम्रो बुझेको छु। नेम्बाङलाई अस्ति मैले भगिलाई पनि भने, नेम्बाङको बारेमा मैले यति राम्रो बुझेको छु होइन, तर मैले भगिलाई पनि भन्दिनँ, भन्नु मिल्दैन क्या मैले, किनभने त्यो मेरो एथिक्स हो क्या, मलाई रोक्छ क्या त्यसले। किन मैले त्यो कसम खाएको छु, मैले एउटाको गोप्य कुरा सुनेको सबै डिटेली लिएको हुन्छु, तर अर्कोलाई सुनाउनु मिल्दैन। मैले त्यसो गरेर मात्रै त्यो धेरै कुराहरू लिन सक्छु। त्यो सायद म सँगसँगै त्यतिकै जान्छ होला। त्यो मैले गुरुलाई पनि भन्नु मिल्दैन, किनभने गुरुकै विरुद्धमा बोलेको हुन्छ। मैले नायम किनभने यन्त्र घन्टौँ इन्टरभ्यू लिएको छु नि त होइन, नायम। अनि तर के अरे महागुरु बित्नु भएको ठाउँमा गएर अनि त्यहाँ बक्का लाइभै गरेको छु, त्यहाँसँग बक्का लामो कुराकानी गरेको छु नि। त्यो जति बेला हाम्रो रमेश तुम्बापुहरूलाई त्यहाँ त जानु निषेधै थियो होइन, प्रवेश निषेध थियो बुद्ध आम्नेमा र हाम्रो रमेशहरूलाई। अब म त्यसैले दिए पर्ला पर्ला जाउँ हो भन्यो, अब आफ्नो परिचय चाहिँ खुलाइएन, अनि बोलेको बोले गफ गरियो गरियो, पछि त थाहा पाएछ गुरुकै सचिव आएको थियो त तिमीहरूसँग गफ गर्नु भनेर अनि टर्सेछ। अब बाध्यता हो कि अब जस्तै त्यहाँको सत्यामा माविमा मजाले गफ गरेको छु नि त्यहाँको टिचरहरूसँग, तर उहाँहरूलाई थाहा भएन कि को आएर गफ गरेर गयो भनेर थाहा छैन। त्यसले गर्दाखेरि त्यो हाम्रो त्यो बाध्यता हो होइन, त्यो गर्नु पनि पर्छ, त्यस्तो हो। अब यस्तो हो, कुरा गर्दै गयो भने त होइन कति छ कति यो फेरि यो भित्र कोट्याउँदै गयो भने पीडै पीडा छ। यति मात्रै भन्छु, किराँत धर्मलाई बचाउनु छ भने ढिलो भइसकेको छ, गुरुले पनि त्यही भन्नुहुन्छ, ढिलो भइसकेको छ है, अब समय छ होइन कि ढिलो भइसकेको छ। सक्दो चाँडो हामीले विभिन्न किसिमको भनौँ यो दस्तावेजीकरणलाई सहयोग पुग्ने खालको कार्य चाहिँ गर्नुपर्छ। त्यसमा धेरै छ। अघि हाम्रो मन्दजीको एउटा सेक्टर त्यो एकदम ठुलो सेक्टर हो, मैले साह्रै खोजेको सेक्टर हो, उहाँ आउनुभयो, म उहाँसँग अब डिटेल यो बारेमा कुरा गर्छु। त्यो र उहाँ सँगसँगैको अर्को चाहिँ मैले अघि नै भनेँ, त्यसलाई चाहिँ फेरि यता म्युजिकपट्टि लाने चाहिँ अर्को छ फेरि होइन, त्योपट्टि छँदैछ, त्यो के अरे स्टाफ नर्स हुनेपट्टि त्यो भयो। अनि हाम्रो के अरे सिङ्गो फेरि यता हुनुहुन्छ राजनीति प्लस के अरे चलचित्र, तर राजनीतिभन्दा अलिक बढी चलचित्रमा म अलिक फोकस छु। राजनीति चाहिँ म अलिक मागुरले भन्नुभएको सेवा खानमा अलिक म अडिग छु के, पहिले जमानामा राजनीति गरे पनि राजनीति भनेको चाहिँ क्षणिक हुन्छ अरे, मागनीति चाहिँ सधैँ सधैँको लागि हुन्छ, जुन गाउँ रहिन्जेलसम्म यो धरती आकाश रहिन्जेलसम्म भन्छ। अनि गर्नेहरूलाई सहयोग गर्ने हो हाम्रो होइन। तर के छ भने अघि उहाँले भन्नुभएकोमा म एकदम फेरि पनि त्यसमा थप्दै के भन्छु भने संस्थामा लाग्नेहरू धर्मलाई केही गर्नुपर्छ भन्नेहरू चाहिँ सक्रिय राजनीतिबाट टाढा हुनुपर्छ, त्यो चाहिँ हो होइन। मैले त माङ्सेबुङबाट बकाइदा भाषणै गरेको छु, मैले यो विषयमा कति हाम्रो रफेन्द्रजीलाई कतिचोटि भनेको छु, केसिङजीलाई कतिचोटि भनेको छु, त्यस्तो हो। र अनि अर्को कुरा सेवा सभाको कुराहरू पनि छ। सेवा सभाको बारेमा त मैले त्यो थलाउँदा नै पहिला भनेको तपाईँको यो सेवा सभाहरू कस्तो हो, यो चुनावमा उठ्दैछ नि त कोही भन्थेँ मैले, होइन हो यो त अलिक नहुने पाखरै गरौँ भनेको हो नवीन सर भन्नुहुन्थ्यो। हो त्यस्तो हुन्छ। मैले जे होस् के चाहिँ हो भने धर्ममा चाहिँ म चाहिँ के चाहन्छु भने मुस्लिमहरूको हुन्छ नि कट्टर भन्छ नि, कट्टरै हुनुपर्छ म होइन, धर्ममा चाहिँ कट्टर हुनुपर्छ भन्ने हो। भन्दा त अब होइन डेमोक्रेटिक टाइपको हो, अलिक फ्लेक्जिबल हुनुपर्छ भन्छन्, तर त्यो बोल्ने कुरा हो, त्यसो भने चल्दैन, हामी कट्टरै हुनुपर्छ भन्ने हो। त्यही भएर म मेरो होइन भनाइ र गराइहरू चाहिँ प्रायः त्यस्तै नै हुन्छ, जस कसै कसैलाई अप्ठ्यारो हुन्छ। त्यही भएर म चाहिँ एक्सक्युज नदिउँ भन्छु कतिलाई चाहिँ, धार्मिक कुरोमा चाहिँ एक्सक्युज नदिउँ, अरू कुरामा चाहिँ दिउँ न त हुन्छ भने भन्छु क्या। त्यो त्यस्तै भएरै अहिले बिग्रिँदै गएको, यतिसम्म बिग्रियो कि अब योभन्दा बिग्रिने ठाउँ छैन है। तपाईँहरू यहाँ हुनुहुन्छ, विद्वत वर्गहरू हुनुहुन्छ, हाम्रो संस्था, हाम्रो धर्म, हाम्रो जुन क्रियाकलापहरू छ नि योभन्दा बिग्रिने ठाउँ अब सायद छैन पनि होला होइन। त्यसले गर्दाखेरि हामी एउटा यस्तो मजदारमा उभिएको छौँ, हाम्रो मैले गुरुलाई पनि भन्ने गर्छु, यहाँ हाम्रो छलफल पनि चल्छ, हामी ठ्याक्कै यस्तो डिलमा उभिएको छौँ। अब हामी अलिकति दिमाग पुर्यायौँ भने यता आयौँ भने बाँच्यौँ, नत्र भने हामी जान्छौँ। अब त्यही माथि अब अहिले तपाईँहरूलाई थाहा छँदैछ गुरु गुरुआमाको स्वास्थ्य अवस्था अलिक गम्भीर छ होइन। त्यसले गर्दाखेरि हामीले धेरै सोच्नुपर्ने भएको छ। अब त्यो अर्को कुरा भनेको यहाँलाई के अरे थाहा छँदैछ कि गुरुले पहिला पनि बोल्नुभएको 84 सालको कुरा गर्नुभएको छ। त्यो 84 धेरै टाढा छैन, अब आफ्नो बताउनु भएको छ नि आयु होइन, तपाईँहरूलाई सबैलाई थाहा छ होला नि। 84 सालमा हामी जान्छौँ भनेर भन्नुभएको छ त्यो। अनि मैले यहाँनिर तपाईँहरू कतिजना ठाउँ पनि थियो त्यो के अरे भविष्यवाणीको त्यो गर्दाखेरि तयारी गर्दाखेरि अनि मैले गुरुलाई यहीँ सोधेकै थिएँ, सबैजना हुनुहुन्थ्यो, जियो प्लस राखेर हामीले सोधेको। सोद्धाखेरि मैले गुरु तपाईँ 84 वर्ष पुग्दाखेरि भन्न खोज्नु भएको कि 84 सालमा चाहिँ हो भन्दाखेरि 84 सालमा चाहिँ हो भन्नुभयो होइन। त्यसो भए अहिले त 82 साल हो नि गुरु, अब कति एक डेढ वर्ष मात्रै बाँकी भन्दा त्यस्तै हो भन्नुभयो। भनेपछि होइन। अनि अर्को कुरो बुझ्नुपर्ने के हो भने महान व्यक्तिहरू ठ्याक्कै मिति तोकेर त्यो मितिभन्दा पछि पनि जाँदैनन्, त्यो मितिमा पनि जाँदैनन्, अगाडि नै जान्छन् नि, त्यस्तो चाहिँ सोच्नुपर्छ होइन। किन भन्दा त्यसले चाहिँ पछि अथवा त्यो टाइममा भयो भने चाहिँ समस्या निम्त्याउँछ नि त, मान्छे सबै भेला आउनु थाल्छ फेरि, अनि अगाडि नै थाहा नपाइकन स्वाटै। जस्तै केही दिन अगाडि गुरुआमा एकचोटि गएर पनि फर्किनु भयो, त्यहाँ तपाईँहरूलाई थाहा छ होला, कतिलाई थाहा भयो कि भएन होइन, एक चरण त गएर पनि झन् फर्किनु भएछ। म पनि काठमाडौँमै थिएँ त्यतिखेर त। अब त्यस्तो हुन्छ। अब गुरु अस्ति बिरामी भएर काठमाडौँ आउनुभएको थियो, त्यतिखेर हाम्रो कुरा भयो अघि नै, अनि हिजो पनि अस्तिको दिन पनि कुरा भयो, 3 दिन त साह्रै गाह्रो पऱ्यो नि अब त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि उहाँ हुँदैखेरि हामीले दर्शनको कुराहरू होइन चाहिँ सक्यौँ भने सहज हुन्छ भन्ने हो। र हामी चाहिँ अब सकभर लागेका छौँ। हामीले सबै टुक्राटुक्री जिल्ला टुक्राटुक्री टुक्राटुक्री भएको क्या छरिएको छ क्या, सकभर सबै ठाउँ हेर्नु पनि अलिक गाह्रो भइराखेको छ। अब हामी अलिक मेन पावर पनि कमी छौँ। अनि कस्तो छ भने किराँत धर्ममा चाहिँ एउटा समस्या चाहिँ मान्छे निकै छौँ, तर के छ भने खोज्दै गयो भने भरे सम्बन्धित क्षेत्रमा छैनौँ क्या, यो क्षेत्रमा चाहिएको भन्दा त्यो क्षेत्रमा ठ्याक्कै भेटिँदैन क्या, त्यस्तो गाह्रो भइराखेको छ है। तर जे होस् केही व्यक्तिहरू छौँ, त्यतिले हामी चलाउँछौँ। र त्यो अर्थमा आज हाम्रो मधुजी आउनुभयो, एकदम खुसी लाग्यो। हाम्रो के अरे सागरजी पनि आउनुभयो, अब उहाँहरूसँग धेरै कुराहरू अपेक्षा गरेका छौँ। अब यति भन्दै अब आज समय अलिक पनि भयो होइन। अनि अर्को कुरो के छ भने मेरो कुरा त अन्त्यहीन कथा जस्तै हुन्छ यो, किनभने यति धेरै पीडाहरू छ, पीडाहरू पोख्दै गएँ र त्योभित्र लु यसरी गर्नु पो भनेर भन्न थालियो भने त्यो सकिँदैन। कोही यहाँ हाम्रो युवाहरूलाई त माङ्सेबुङमा युवाहरू एकचोटि भेला गर्नु पऱ्यो, एउटा कार्यक्रम गर्छु भन्छु क्या म कहिलेकाहीँ। अनि के कार्यक्रम भन्दाखेरि माङ्सेबुङको भविष्य चाहिँ के छ, माङ्सेबुङ किन भनेर चाहिँ एउटा कार्यक्रम गर्ने विचार छ मलाई भन्छु क्या कहिलेकाहीँ। किनभने आज त ठिक छ, तर भोलि चाहिँ के हुनसक्छ, कतै डेड सिटी त हुँदैन। मलाई चिन्ता छ क्या, ठुलो चिन्ताहरूले त्यसले पिरोलिरहन्छ क्या मलाई। मृत सहर भन्छ नि डेड सिटी, भोलि मृत सहर त हुँदैन माङ्सेबुङ। माङ्सेबुङमा के छ गर्व गर्ने, केन्द्रीय माङिम छ कि निसामिम त्यस्तो गतिलो छ कि होइन, अथवा के छ लु त्यस्तो जपतप गर्ने ठाउँ छ कि, किन विश्वभरिको मान्छे माङ्सेबुङ आउनुपर्ने हो। त्यो यस्तो धेरै कुरा छ। युवाहरूले विशेष गरी तपाईँहरू यहाँ विद्यालय हुनुहुन्छ, सोच्नुपर्छ। म त केवल चिन्तनै गर्ने भएर होला, होइन, त्यस्तो छ। ल आज यति नै गरौँ होला होइन, फेरि तपाईँ हामी भेट भइहाल्छौँ यहाँ पाहुनाहरूसँग त फेरि हामी पछि अब अझै कुरा गर्छौँ। हाम्रो अब शेरबहादुर हाम्रो माननीयजीसँग त अब अझै निकै दिन हाम्रो कुराकानी नै छ, उहाँसँग भेटघाट हाम्रो सकेकै छैन, हाम्रो सुरुवात मात्रै हुँदैछ होइन, त्यस्तो छ। अनि अरूहरूसँग चाहिँ फेरि भेटघाट हुने नै छ। र जो जो आज जसलाई हामीले स्वागत गर्न पायौँ उहाँहरूलाई स्वागतम भनेर शब्दले भन्न चाहेँ अहिले। अनि हाम्रो सङ्घ रोटी नै भनेर चाहिँ सजिलो हुने जस्तो, यो रोटीले चाहिँ नालीफुङ्गालाई साँच्चै नै नालीफुङ्गा हो भन्ने बनाउनको लागि चाहिँ बिचमा चाहिँ अलिक कता कता कसो कसो हो होइन, जसरी हामीले सुरुवातमा गरेका थियौँ त्यस्तो त नहोला, किनभने त्यो अर्कै स्थिति थियो, अबको स्थिति अर्कै छ होइन। नालीफुङ्गा भनेको चाहिँ एउटा के भन्छ अप्ठ्यारो पर्दाखेरि यसो जुझ्ने लड्ने त्यस्तो सङ्गठन हो भन्ने त्यो तरिकाले होइन, क्रिएटिभ एउटा युवा जमात हो भन्ने तरिकाले लानलाई पहल गर्नेछ भन्ने मैले त्यसको लागि सागरले भनिरहेको कुरा मलाई खुसी लाग्यो होइन। अब माथि आउने नै भयो, सङ्गठन गर्न सकिहालिन्छ होइन सागर, सजिलो छ। अब त्यो अब त्यसको कुराहरू दाजुहरू पनि रहेछ, राम्रो गर्दा हुन्छ। ल, अरू बाँकी हामी फेरि भेटमा गर्दै गरौँला है। ल, सेवा।